त्रिभुवन विश्वविद्यालयले जुन रिटोटलिङ गर्ने अनलाइन सिस्टम ल्याएको छ त्यसको लागि मैले एउटा सानो भिडियो बनाएर लिएर आएको छु। एकपल्ट सबैजनाले हेरिदिनु होला। धेरै स्टुडेन्टहरू यसमा कन्फ्युज हुनुभएको छ। यसको लागि तपाईँलाई म एउटा ब्राउजरमा जानुहोस्। म क्रोम ब्राउजरमा गएँ। क्रोम ब्राउजरमा गइसकेपछि सुरुबाट student.exam.tu.edu.np यसलाई लगइन गर्नुहोस्। जुन दुईवटा अप्सन आउँछ तपाईँको, दुईवटा मध्ये अदर सर्भिसमा गएर मात्र गर्नुहोस् है। जसमा जानुहोस्, जुन तपाईँले इक्जाम भर्दाखेरिको हजुरको युजर आइडी पासवर्ड छ त्यो युजर आइडी पासवर्डलाई यसमा राख्नु। यदि हजुरकोले अनलाइन इक्जाम फर्म भर्नुभएको होइन, यसको क्याम्पसले भरिदिएको भने क्याम्पससँग कन्ट्याक्ट गरेर तपाईँले युजर आइडी पासवर्ड चाहिँ लिन सक्नुहुन्छ। यहाँ गएर हजुर आइडी पासवर्ड हाल्नु, यसो हाल्नु यसलाई साइन इन गरिदिनु। साइन इन गरिसकेपछि तपाईँको सेभ गरिदिनु पनि हुन्छ। यहाँनिर हजुरको माथि टपमा हजुरको नाम आउँछ। यता यहाँ जुन यो तिनवटा लाइन आएको छ लेफ्ट साइडको माथि, यसमा चाहिँ टक्क क्लिक गर्नु। क्लिक गरिसकेपछि हामीले गर्ने भनेको अहिले लास्ट हो रिटोटलिङ है। रिटोटलिङमा जानु। रिटोटलिङमा गइसकेपछि अब यहाँ हेर्नु है, सबैले धेरैले के गर्नु भएको छ भने जस्तो यहाँ प्रोग्राममा जानुभएको छ, अनि जस्तो अहिले बिबिएस फर्स्ट इयर मैले गर्दैछु यहाँ जाने, अनि इक्जाम इयर चाहिँ 2082 2025 भयो, पार्ट चाहिँ फर्स्ट इयरको भयो होइन। इक्जाम टाइप भनेको रेगुलर पार्सियल्ली के हो भन्ने कुरा हुन्छ। अब यहाँ जानुभएको छ हजुरले अनि सिम्बल नम्बर हानिदिनु भएको छ, यहाँनिर सिम्बल नम्बर हानिदिनु भएको छ। मैले ऱ्यान्डमली सिम्बल नम्बर हानेको अहिले है, होइन, अनि सर्च गरिदिनु भएको छ कि यो गरेर हुँदैन। यो भनेको त के हो भने रिटोटलिङ एप्लिकेसन लिस्ट भनेको छ, माथि राम्रोसँग हेर्नु पऱ्यो है। यो चाहिँ लिस्ट हो, तपाईँले रिटोटलिङ कतिवटा गर्नुभयो भन्ने कुरा मात्र देखाउने हो है। त्यसलाई यो नगर्नु, यो कसैले पनि नगर्नु। हजुरले गर्नुपर्ने के हो त भने हजुरले सिधै गर्नुपर्ने भनेको यो तिनवटा अप्सन गरेर रिटोटलिङमा जाने। जब हजुर रिटोटलिङमा जानुहुन्छ साइडमा क्लिक गर्नु, माथि यहाँ एड न्यू आएको छ नि, हेर्नु न हजुरको त्यो प्रोफाइल जस्तो टाउको जस्तो देखाएको तलपट्टि एड न्यू भनेको छ, यसमा जानु कि यहाँ गएर बल्ल गर्ने हो। रिटोटलिङ इन्ट्री पेज भन्यो नि यहाँ गएर है, यसमा जानु, यहाँ क्लिक गर्नु। जस्तो प्रदेश बिबिएस भयो, यो चाहिँ 8225 पार्ट फर्स्ट भयो, इक्जाम टाइप रेगुलर गरिदिनु। अब यहाँ गएर हजुरको सिम्बल नम्बर हानिदिनु है त। यहाँ गएर अब यसलाई सर्च गरिदिनु। यो सर्च गरिसकेपछि हजुरले कुन कुन विषय छ भन्ने कुरा यहाँ देखाउँछ, अनि कति मार्क्स आएको थियो भन्ने कुरा पनि लास्टमा देखाइदिन्छ है त। ल यो देखाउँछ। अब तपाईँले यसमा चाहिँ हजुरले कुन कुन विषयको गर्ने हो त त्यो विषयलाई यहाँनिर टिक लगाइदिनु। यो दुइटालाई टिक लगाउनु हो। दुइटालाई टिक लगाइसकेपछि अब हजुरले यहाँनिर स्ट्याटिस्टिक्स र मैले इकोनोमिक्सको गर्न खोजेँ है त। दुइटालाई टिक लगाइसकेपछि अब तल हजुरको यहाँनिर मोबाइल नम्बर माग्छ। मोबाइल नम्बरमा अब आफ्नो यो मोबाइल नम्बर राखिदिनु। मोबाइल नम्बर राखिदिउँ। मोबाइल नम्बर राखिसकेपछि तल हेर्नु त टोटल फी भनेर आयो। हामीले जो विषय गर्दैनौँ त्यसमा चाहिँ थप्दै जान्छ। जस्तो मैले तिनवटा बनाएँ भने 1500 हुँदै गयो कि होइन। जस्तो मैले एउटा मात्र गर्नु छ भने यहाँ 500 रुपियाँ आयो होइन। मैले दुईवटा विषय गर्ने, दुईवटा विषय गरेपछि 1000 आउने। स्ट्याटिस्टिक्स चाहिँ मैले इकोनोमिक्सको गर्दैछु है त। 27 र 26 आएको छ, यो दुइटालाई मैले रिटोटलिङ गर्दैछु। अब यसपछि तल ओसिई ब्याङ्क पर डिपोजिट भनेको चाहिँ यो दुईवटा मध्ये कुन चुज गर्ने, हजुरले कुनै एउटा चुज, मैले नेपाल ब्याङ्क लिमिटेड चुज गरेँ। यसपछि यसलाई मैले सेभ गरिदिन्छु है त। ठिक छ नि, गरेको कुराहरू त्यो एकचोटि सर आफूले रुजु गर्नु है। आफ्नो सिम्बल नम्बर, मोबाइल नम्बर अनि आफूले गर्न चाहेको मेन सब्जेक्ट कुन हो भन्ने चाहिँ कन्फर्म हुनु पऱ्यो। ल यो यति गरिसकेपछि यसलाई सेभ गरिदिनु। सेभ गर्नु है। रिटोटलिङ डिटेल्स सेभ सक्सेसफुल्ली भन्यो। अब यसपछि सेभ भएपछि अब हामीले यसो पेमेन्टतिर जानु पऱ्यो होइन। पे फी भनेको छ, यहाँ जानु, सबमिट गर्दै कन्फर्म हो। अब यसमा हुन्छ एउटा आइपिएस लगइन गरेर दिनुपर्ने सुरुको होइन, जस्तो यो तिन स्टेप जस्तो देखा, तिनवटा पेज जस्तो देखाएको छ नि होइन, गर्नुपर्ने। र क्युआर पनि गर्नु मिल्यो यहाँबाट है, यहाँ अरू पेमेन्टहरू पनि छ। अनि अब हामीले चाहिँ अब सबभन्दा सजिलो भनेको के भने यो क्युआरबाट, जस्तो क्युआर यसलाई सजिलो, सबभन्दा सजिलो भनेको ल्यापटप कम्प्युटरबाट गर्दै हुनुहुन्छ नि त, त्यसमा डाइरेक्ट स्क्रिनमा हजुरले मोबाइलबाट टिभीबाट डाइरेक्ट गरिदिन सक्नुभयो। यसलाई सट्ट स्क्रिनसट गरिदिनु। स्क्रिनसट गरिसकेपछि अब तपाईँ आफ्नो अब फेभरेट मोबाइलबाट मैले यो पेमेन्ट गरिदिइसकेँ है, पेमेन्ट पनि हजुरलाई राखिदिउँला सानो। यसमा एकचोटि आएर अब ब्याक पेमेन्ट गरिसकेपछि आएर ब्याक गरेर एकचोटि रिफ्रेस गरेर हेर्न सक्नुहुन्छ। अब हजुर इन्ट्रीमा हुनुहुन्छ, यसमा जानु, रिटोटलिङमा जानु, ल यहाँ गएर हेर्नु त, डाइरेक्ट यहाँ सर्च रिटोटलिङ लिस्टमा सर्च गरिदिनु। हजुरको हेर्नु यहाँनिर यो चाहिँ सेभ भइसकेको छ, दुइटा गरेको छ होइन। यसलाई फेरि एकचोटि फेरि सेभ गरिदिनु एकचोटि होइन। रिटोटलिङ डिटेल सेभ सक्सेसफुल्ली भन्यो। यसलाई तपाईँले रिफ्रेस गर्नु फेरि होइन, जस्तो रिटोटलिङ जानु, यसलाई सर्च गरिदिनु एकचोटि। अब हेर्नु यसमा एकैछिन टाइम लाग्छ है। Payment successfully retotalling applicant submitted भन्यो है। ल सबमिटेड भनिसकेपछि यसरी आयो। ल अब हेर्नु त प्रिन्ट फर्म गर्नु मिल्यो। यहाँ जानु, पिडिएफ गर्नुभयो भने आएको थियो के थियो तपाईँको डिटेल सबै कुराहरू चाहिँ यसरी आउँछ सक्सेसफुल्ली है। Application and payment have been successful submitted successfully भनेको छ। यसरी तपाईँले रिटोटलिङ चाहिँ गर्नु, घरबाट रिटोटलिङको लागि अनलाइन फार्म भर्न सक्नुहुन्छ। यस्तै टियु सम्बन्धी अथवा अन्य टेक्नोलोजी सम्बन्धी कुराहरू के आवश्यक पऱ्यो भने यसमा कमेन्ट गर्नुहोला। यो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरेर राख्नुहोला। अन्य कुराहरू पनि यसरी नै भिडियोहरूमा आउनेछ।